त्यस्तो दह्रो चामल खाँदाखेरि हाम्रो छाती कस्तो चिरिएको छ होला भन्नु त। दुध खान जान्दैन, दुध खाने बानी नभएर खान जान्दैन बिचरा। त्यो बच्चाले, त्यो सानो बच्चा बोल्न जान्दैन, भात खान्छ त्यस्तो सुत्केरी।
तपाईँले राहत लिएर ढोकामा आउँदा त्यहाँका जनता मरिसक्छन्, अनि त्यति बेला के गर्नुहुन्छ?
होइन, मर्दैनन्। अब हामी आज दिनरात खटिएर हामीले पहिला त डाटै निकाल्न पर्यो। यहाँ त के भयो भन्दा सुनको सिक्री लाउने, मोटरसाइकल चढ्ने, एउटा जागिर भएको सबले चाहिँ यो टोल विकास संस्थाहरूबाट आवेदन गर्दा भाडामा बस्ने मान्छेहरूको सबै एकैचोटि आयो। एकैचोटि आएपछि त हामीले त सबैले एकैचोटि दिने।
यी नानी बाबुहरूलाई के खुवाउनु भएको छ?
भातको चामलको दुध दह्रो भएको छ, दुधै खुवाउनु विचार नभएर
ए नानी बाबुहरूलाई के खुवाउनु भएको छ?
भात।
त्यो भातै।
हजुर, दुधको भात।
यो 7 महिनाको बच्चाले त कहाँ भात खाला त फेरि?
भातै खुवाउँछु।
अलिअलि खान्छ यति अनि दुधको भात।
दुध खाने दुधे बच्चा हो नि यो त। कठै।
बिचरा खाने खर्च नभएर उहाँ सिस्नो टिप्न जानुभयो खोलामा। म घाँटी काटेर मरु, म फेवातालमा गएर हेऱ्यौँ जस्तै भएछ। दिदी मैले काम पाइनँ, ऊ बिहान म्युजियमसम्म काम खोज्दै गएर पद बिना टिपेर ल्याएर थिचेर खानुभयो क्या उहाँले।
त्योभन्दा अगाडि यो दृश्य एकपटक देखाउँ। यो उहाँको ग्यास चुलो, त्यस पछाडि सम्भवतः यो चाउचाउ ल्याएर खानुभएछ जस्तो छ यहाँ।
कस्तो समस्या छ, कसले सुनिदिने हाम्रो कुरा ल भन्नु त।
अनि खाना नखाएको कति दिन भयो?
3 दिन।
खाना नखाएको 3 दिन भयो बाबु। के खान मन लागेको छ? भात खान मन लागेको छ। दर्शक महानुभाव, नेपालमा दुईटा वर्ग छ, स्पष्ट हामी भन्न सक्छौँ, एउटा हुँदा खाने र अर्को हुने खाने। हुँदा खाने वर्गलाई साँच्चीकै लकडाउन सकस नै बनेको छ, बाँच्नु त पर्यो। देश त लकडाउन छ, तर पेटले त मान्दैन फेरि। दर्शक महानुभाव, नेपालमा दुईटा वर्ग छ, स्पष्ट हामी भन्न सक्छौँ, एउटा हुँदा खाने र अर्को हुने खाने। हुँदा खाने वर्गलाई साँच्चीकै लकडाउन सकस नै बनेको छ, बाँच्नु त पर्यो, पेटले त मान्दैन नि। दिनभरि जसो अर्काकोमा गएर ज्यामी काम गरेर बेलुका जे हुन्छ ल्याएर छोराछोरीलाई खुवाउने परिवारलाई त लकडाउनले साँच्चीकै अप्ठ्यारो पारेको छ। सरकार यस्तो जनतालाई पहिचान गर्नुपर्छ र राहत सही समयमा यदि नपुर्याउने हो भने, सही समयमा यदि राहत नपुर्याउने हो भने यसले भोलि विकराल रूप नलिएर भन्न सकिन्न। पोखरा महानगरपालिका वार्ड नम्बर 7 घारीपाटनमा हामी आइपुगेका छौँ र हामीले सूचना प्राप्त गऱ्यौँ त्यहाँ रहेको 4 परिवारलाई अत्यन्तै अभाव छ खाद्यान्नमा। त्योभन्दा अगाडि यो दृश्य एकपटक देखाउँ। यो उहाँको ग्यास चुलो, त्यस पछाडि सम्भवतः यो चाउचाउ ल्याएर खानुभएछ जस्तो छ यहाँ। यो उहाँको वस्तुस्थिति अवस्था कोठाको एकपटक म तपाईँलाई देखाउँ। यही कोठामा बस्नुहुन्छ 3 परिवार। दिनभरि काम गर्ने यो परिवार बेलुका भए पछाडि ढिलो रोटो जे भए पनि यही कोठामा खान्छ र आफ्ना सुनौला सपनाहरूलाई कल्पिँदै दैनिक मिरमिरे उज्यालोसँगै आफ्ना दैनिकी सुरुवात त गर्छ। नमस्ते, के नाम हजुरको?
नमस्ते। सीता सुनार।
तपाईँको गाउँघर चाहिँ गुल्मी हो?
गुल्मी हो।
कति भयो पोखरा बस्नुभएको?
म पोखरा बसेको 4 वर्ष भयो।
3 जना हुनुहुँदो रहेछ तपाईँसँगै।
हजुर।
यो बाबुको बाबा कहाँ हुनुहुन्छ?
बाबा घरमै हुनुहुन्छ। अब हेर्न पनि खासै यता हेर्न पनि आउनुहुन्न। म गुल्मीमा।
घरमा भनेको गुल्मी?
अनि मैले त ज्यामी काम गर्छु हेर्नु।
ए, तपाईँ चाहिँ के काम गर्नुहुन्छ अरे यहाँ?
अब बिहान गरेर बेलुका ल्याएर यो बाबुहरूलाई पकाएर खुवाउने हो। यो बाबुलाई म ट्युसन के अरे बोर्डिङ पढाएको छु, त्यो फिस पनि तिर्ने हो, म कमाएर पनि खुवाउने हो, म पनि खाने हो। अब 12 दिन भयो आज ठप्प भयो। अब यताउता गर्न पनि पाइएन, बाहिर निस्किनु पनि छैन। हुन त हाम्रै लागि भनेको हो, सबैलाई अहिले यस्तो छ भनेर सबैलाई भनाइ सुनाइको लागि हाम्रै लागि भनेको, तर पनि अहिले अब हुनसम्म त खाइयो। अब नहुँदाको दिनमा त अब कहाँ जानु, कहाँबाट लिएर खानु। दिने अरे दिने अरे भन्छन्, अनि रेडियो सुन्छु, कहिले दिने रहेछ भनेर बस्छु। अनि
हजुरहरू बस्ने यही कोठामा हो?
यही कोठामा बस्ने हो। खान नि अब सुतेर निद लाग्दैन के अरे नखाएपछि। अब पहिला पनि ज्यामी काम गर्ने हो, दिनभरि ज्यामी काम गरेर राति आउने हो। सुख कहिल्यै पनि भएन। सुख हुन्छ कि भनेर गुल्मीदेखि यहाँसम्म आइयो। यहाँ आएर पनि त्यस्तै छ, कामहरू त्यस्तै त्यस्तै छ। दुःख गरेर खाम त भन्दाखेरि पनि अब एक थोक एक थोक हुने त्यस्तै भइरहेछ हेर्नुहोस्।
सरकार, यो प्रतिनिधिमूलक आवाज हो।
यस्ता वर्ग थुप्रै छन् हाम्रो देशमा। विश्वलाई सङ्कट छ, नेपाललाई पनि त्यस्तै। यो बेलामा जति सकिन्छ मनकारी मनहरू, विभिन्न सामाजिक सङ्घ संस्था अनि हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार, सबैले आफ्ना जनतालाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बचाउनुपर्छ। आमाले त त्यसो भन्नुभयो, के भन्छन् त यी साना बाबुहरू? म कुराकानी गर्छु। नमस्ते, नाम के हो बाबु?
नमस्ते। मनिष सुनार।
कति क्लासमा पढ्नुहुन्छ?
1।
वानमा। अनि खाना नखाएको कति दिन भयो?
3 दिन।
खाना नखाएको 3 दिन भयो बाबु। के खान मन लागेको छ? भात खान मन लागेको छ। वडा अध्यक्षज्यू, तपाईँलाई यो खबर थाहा छ कि थाहा छैन? यही माध्यम मार्फत थाहा पाउनु भएको छ भने तत्कालै आफ्नो वडाका जनतालाई पहिचान गर्नुहोस्। त्यस पछाडि गाँस त मुखमा पुग्नु पर्यो नि हजुर। यो बच्चाले अहिले के खान मन लागेको छ भन्दा भात खान मन लागेको छ। बाबु, कति दिन तिमीले खाना खाएनौ? 3 दिन। कठै सुन्नुहुनेछ, अपेक्षा गरौँ। धेरै सहयोगी समाजसेवी मनहरू पनि हुनुहुन्छ। त बाबु, नाम के हो?
विशाल सुनार।
के गर्नुहुन्छ?
स्कुल पढ्छु।
अनि खाना नखाएको भाइले 3 दिन भयो भन्दै हुनुहुन्छ होइन? के खानु भएको छ त? चाउचाउहरू,
चाउचाउ बिस्कुट ल्याउँदै खाइयो।
पानी तताएर हो?
चिसो पानी तातो पानी गर्दै खाइयो।
ओके, 3जना यहीँ बस्नुहुन्छ।
यहीँ बस्छु।
के भन्नुहुन्छ यति बेला यो कार्यक्रम हेर्ने सबै दर्शकहरूलाई चाहिँ?
अनि सबैजनाले यो भिडियो हेरिदिएर सबैले सकेसम्म सहयोग गर्ने, नटुर्ने, यसो लाइक दिने, कमेन्ट गर्ने, त्यही भन्छु।
हस्, धन्यवाद छ। बाबु, अहिले हामी जान्छौँ, नआत्तिनुहोस्, आज चाहिँ खाना खान पाउनुहुन्छ है, ढुक्क हुनुहोस् ल। सिन्धुपाल्चोकबाट आउनुभएको, कतिजना बच्चा?
हजुर। यो दुइटा, एउटा त उता फुपूजाले लगेको हेटहरूमा।
ओके, यो सानो चाहिँ 7 महिनाको छोरा कि छोरी?
7 महिना।
अनि दुध नभएर भात खुवाउने बिचरा त्यो बच्चाले त
छोरी।
अनि चामल छ कि छैन?
छैन।
के खुवाउनु भएको बच्चा? साग दाल?
केही छैन, सागपात केही छैन। एक महिना बढी हुन लाग्यो गाउँबाट आएको, काम पनि बन्द भयो, काम गर्ने पार्ने पाएको छैन।
अब नआत्तिनुहोस्, भोकै बस्न पर्दैन, मैले भने तपाईँलाई नआत्तिनुहोस्।
हुन्छ।
कहाँ जानुभएको रे सर चाहिँ? कहाँ जानुभएको अहिले?
कोही सिस्नो टिप्न भनेर गएको उता दिदीलाई।
एकचोटि फोन गरेर बोलाउनु मिल्छ? नम्बर छ?
फोन बोक्दैन, ब्यालेन्सै छैन मोबाइलमा, एउटा मात्रै छ फोन।
हुन्छ, अब नआत्तिनु होला। आज चाहिँ तपाईँले खाना खान पाउनुहुन्छ, मतलब केही व्यवस्था तपाईँको लागि हुन्छ। यी नानी बाबुहरूलाई के खुवाउनु भएको छ?
कठै भातको चामल त त्यो डल्लो भात खान्छ, दुधै खुवाउनु बिचरा नभएर
ए नानी बाबुहरूलाई के खुवाउनु भएको छ?
भात।
त्यो भातै।
बिचरा
हजुर, दुधको भात
यो 7 महिनाको बच्चाले त कहाँ भात खाला त फेरि?
भातै खान्छ।
अलिअलि खान्छ यति, अनि दुधको भात।
दुध खाने दुधे बच्चा हो नि यो त। कठै म आफै निशब्द भएँ दर्शक महानुभाव। भोको पेटले भात मागिरहेको छ, दुःखमा परेको नेपालीले साथ मागिरहेको छ। हामी एकअर्कामा परिपूरक हौँ र एकले अर्कालाई सपोर्ट गरौँ, सहयोग गरौँ। यही हो बेला एकले अर्कालाई सहयोग गर्ने, सपोर्ट गर्ने।
कि बिचरा बुढा काम गर्न नपाएर खाने खर्च छैन बच्चालाई, त्यस्तो छ, कस्तो समस्या छ हेर्नु त। यस्तालाई सहयोग नगरे अहिले नगरे कहिले गर्ने ल भन्नु त। यस्तो बेला त मानव भएर एउटा मानवलाई सहयोग गर्ने हो नि त, हो कि होइन ल भन्नु त। बिचरा खाने खर्च नभएर उहाँ सिस्नो टिप्न जानुभयो खोलामा। म घाँटी काटेर मरौँ, म फेवातालमा गएर हेऱ्यौँ जस्तै भएछ। दिदी मैले काम पाइनँ, ऊ बिहान म्युजियमसम्म काम खोज्दै गएर पद बिना टिपेर ल्याएर थिचेर खानुभयो क्या उहाँले। कस्तो समस्या छ, कहिले सुनिदिने हाम्रो कुरा ल भन्नु त। उहाँलाई छिटोभन्दा छिटो राहत दिएर त्यो त्यस्तो दुधे बच्चालाई बिचरा त्यो चामल त्यस्तो दह्रो चामल खाँदाखेरि हाम्रो छाती कस्तो चिरिएको छ होला भन्नु त। दुध खान जान्दैन, दुध खाने बानी नभएर खान जान्दैन बिचरा त्यो बच्चाले, त्यो सानो बच्चा बोल्न जान्दैन, भात खान्छ। त्यस्तो सुत्केरी महिलाले बच्चा छ, त्यो एउटा श्रीमानले खर्च टारेर आफ्नो गुजारा त चलाइराख्नु भएको थियो नि त। र यस्तो ठप्प भएपछि यस्ताहरूलाई हुने खानेलाई त अलिकति आम्दानीको स्रोत हुने त के गाह्रो हुन्छ र बिचरा यस्तालाई सहयोग गरिदियो हुन्थ्यो भन्ने हाम्रो भावना।
कहाँ हो तपाईँ बस्ने चाहिँ?
हजुर, मेरो यही घर, मेरै घर हो यो।
तपाईँकै घरमा बस्ने हुनुभयो चाहिँ?
हजुर हजुर, मेरै घर हो।
ए, अनि उहाँको यस्तो चाहिँ यो पहिल्यैदेखि यस्तो बिजोग स्थिति रहेछ अहिले।
उहाँ भर्खर आएको एक महिना हुन लाग्यो।
वडामा।
सिन्धुपाल्चोक के अरे मलान्चीबाट आउनुभएको, दिदी यस्तो भयो भनेपछि अनि बिचरा माया लाएर हाम्रा श्रीमान बाहिर जानुभयो, सबैले यस्तो समस्या पर्छ भनेर मैले बस्न उहाँलाई लागेँ होइन। अनि बस्नुभयो एक महिना भयो, अब 8-10 दिन कति दिन जानुभयो काममा बिचरा। अब यस्ता बच्चा बच्ची खाने खर्च कति लाग्छ थाहा छ तपाईँलाई, अहिलेको जमाना महँगी कस्तो छ। 6-7 दिनभन्दा काममा जान पाउनु भएन। अनि बसेको छट्ट र पट्ट एक सेकेन्ड घर बस्नु न बिचरा आत्तिएर काम खोज्नाले कता काम पाइन्छ भन्दै भौतारिँदै हिँड्नुभएको क्या उहाँले। कि रोजगार चाहियो कि काम गरेर खाना दिन पऱ्यो कि भनेर आज सहयोग त सरकारले गरेको सहयोग त दिन पऱ्यो नि त उहाँलाई।
केही पनि पाइएको छैन।
म टोल विकास संस्थाको अध्यक्ष गणेश श्रेष्ठको तर्फबाट न्यानो अभिवादनसहित नमस्कार टक्राउँछु। र जुन अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस आइसकेपछि नेपालमा पनि लकडाउन जुन 11 गतेबाट भयो, आज 22 गते भइसक्यो। यो अवस्थामा हामीले टोल विकास संस्थाले विभिन्न तवरबाट हाम्रो टोलमा त्यति मात्र नभइकन यो घारीपाटनमा 5वटा टोल विकास संस्था छ। त्यो 5वटा टोल विकास संस्थामा हामीले तुरुन्त 11 गतेबाट सुरु भयो र हामीले झन्डै 14-15 गतेबाट खाना नपाउने व्यक्तिहरू कति छन् त भन्ने हामीले टोल विकास संस्थाका अध्यक्षहरू बसेर हामीले यहाँका सम्पूर्ण मान्छेहरू बसेर त्यहाँ अनुगमन गरियो। अनुगमन गर्दाखेरि तुरुन्त हामीले दिनुपर्ने व्यक्तिहरू भनेको 42जना हामीले तुरुन्त खानै नपाउने अवस्थाकाहरूलाई दिनुपर्छ भनेर हामीले 42 जनाको नाम आकलन गरेका थियौँ। त्यो मध्येमा हामीले अहिले यो सीता के हुनुहुन्छ, उहाँ सीता सुनार हुनुहुन्छ, उहाँलाई हामीले दिनुपर्छ भनेर राखिरहेका थियौँ। तर मलाई उहाँले भेट्न खोजिराख्नु भएको रहेछ, पहिल्यैदेखि भेटिराख्नु रहेछ। आज बिहान मात्र भेट भयो। भेट हुँदाखेरि दाइ यस्तो अवस्था छ, मैले 2-3 दिन भयो मैले खाना खा छैन, मेरो छोराहरू भोकै छ भनिसकेपछि मैले आएर यो रुममा आएर हेरेँ, मैले यहाँ वस्तुगत रूपमा हेरेँ। वस्तुगत रूपमा हेर्दाखेरि केही नभएको अवस्था देखेँ र मैले आफैले छोटो भिडियो खिचेर मैले के फेसबुकमा सार्वजनिक गरेँ। त्यसपछि यो हामीले यो असल छिमेकी संस्था जुन घारीपाटनमा पनि उहाँहरूले सहयोग गरिराख्ने भएको हुनाले त्यसको हाम्रो असल छिमेकी संस्थाका सचिव प्रकाश भुजेल जो हाम्रो प्रगति टोल विकास संस्थाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गरेँ। अनुरोध गरिसकेपछि उहाँ आउनुभयो, यावत हेर्नुभयो, ल है त ठिकै छ, म असल छिमेकी संस्थाबाट सकभर भयो भने म तपाईँहरूलाई सहयोग गर्छु भन्ने हिसाबले उहाँले भन्नुभयो।
भाइलाई
र अहिले उहाँहरू आउँदै हुनुहुन्छ, उहाँले जे ल्याउनु भएको छ हाम्रो सीता बहिनीलाई उहाँले सहयोग गर्ने उद्देश्यले आएको छ। हामी टोल विकास संस्थाको अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
पोखरा महानगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र बराल यति बेला हामीसँग हुनुहुन्छ, उहाँसँग केही सोध्नु छ हामीलाई।
हजुर
तपाईँले राहत लिएर ढोकामा आउँदा त्यहाँका जनता मरिसक्छन्, अनि त्यति बेला के गर्नुहुन्छ?
होइन, मर्दैनन्। अब हामी आज दिनरात खटिएर हामीले पहिला त डाटै निकाल्न पऱ्यो। यहाँ त के भयो भन्दा सुनको सिक्री लाउने, मोटरसाइकल चढ्ने, एउटा जागिर भएको सबले चाहिँ यो टोल विकास संस्थाहरूबाट आवेदन गर्दा भाडामा बस्ने मान्छेहरूको सबै एकैचोटि आयो। एकैचोटि आएपछि त हामीले त सबैले एकैचोटि दिने राहत।
ठिक छ, ठिक छ।
हजुर
मैले यो पोखरा महानगरपालिका वार्ड नम्बर 7 को यो स्थान जहाँ आज हामीले स्टोरी गऱ्यौँ, यहाँका जनताले घाँस पाउने कि नपाउने होला?
हजुर, पाउने अब 2 दिनभित्र पाउनुहुन्छ उहाँले।
कहिले पाउने? 2 दिनसम्म बाँच्छ मान्छे?
नबाँच्यो भने म व्यक्तिगत रूपमा पनि आज भोलिको छाकमा दिन तयार।
व्यक्तिगत हिसाबमा त्यो जुन आज यो स्टोरीमा हामीले देखायौँ, तपाईँ गर्न तयार हुनुहुन्छ।
हजुर हजुर तयार।
ती जनतालाई भोलि केही भयो भने खाना पाएन भनेर फेरि बोल्नुभयो भने तपाईँलाई समाउनलाई अथवा तपाईँलाई प्रश्न गर्नलाई आउँछौँ हामी।
हजुर होइन, ठिक छ। हामी टोल विकास संस्था मार्फत यहाँ टोल टोलमा हामीले चाहिँ जुन फर्महरू टोल विकास संस्थाका अध्यक्षहरूलाई हामीले दियौँ, दिएपछि उहाँको मार्फतै हामीले भरेर आएका हौँ। त्यति गर्दा पनि धेरै माग आएको हुनाले हामीले फेरि त्यसलाई काटछाँट गर्नको लागि, हरेक चिज गर्नको लागि हामीलाई धेरै समय लाग्यो। त्यो समयलाई त क्षमा प्रार्थी छु, किनभने टोलले यो यत्तिको मान्छेले राहत पाउनुपर्छ भनेर ट्याकट्याक सिफारिस गरेको भए थोरै हुन्थ्यो सङ्ख्या। अहिले के भने एकदम अत्याधिक रूपमा आयो। हामीले 1045जना, 1055जना चाहिँ आएकोमा आज 611जनाको महानगरमा हामीले छनौट गरेर बुझाइयो। अब त्यसमा पनि त हामीले अब यो भाडामा बस्ने भन्ने कुरा कस्तो रहेछ भन्दा यहीँको स्थानीय भएको भए त को गरिब को धनी के भन्ने कुरो थाहा हुन्थ्यो। त्यो भाडामा भएको हुनाले चाहिँ घरधनीसँग अनि त्यसको दायाँ बायाँको मान्छेकोसँग अथवा घरमै दुई चारवटा भाडामा राखेको छ भने त्यसको गतिविधि अर्कोसँग, अर्को गतिविधि अर्कोसँग सोद्धा अलिकति टाइम लाग्यो।
पाउँछन्, राहत पाउँछन् छिटै, ढिला नगरिदिनु होला।
पाउँछन्, ढिला गर्दा अब हामी पनि दिनभरि धन्न धन्न भोकै भोकै चिया नखाइकन दिनभरि यो चाहिँ सङ्क्रमण कालमा हामी चाहिँ के अरे बाहिर ननिस्की भने बेला पनि हामी निस्किएर चाहिँ हामी त्यो जनताको कामलाई चाहिँ हामी दिनरात नभनिकन हामी खटिराखेका छौँ।
भोको पेटले लकडाउन भन्दैन सर। हस्, धन्यवाद।
हस्, धन्यवाद।